फेरि एग्रो टिभी नेपालमा हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
कार्यक्रम सुरुवात गर्नुभन्दा म तपाईँको परिचयबाट कार्यक्रम सुरुवात गर्न चाहन्छु।
मेरो नाम गङ्गा तिमल्सिना, बसाइ पुरानो सिनामङ्गल, पेप्सीखोला।
हजुर, तपाईँले यो कौसी खेती गरिराख्नु भएको छ नि, कति वर्ष भयो?
5 वर्ष लाग्यो
ए, 5 वर्ष भयो दिदी।
हजुर।
यो कसरी सुरुवात गर्नुभयो दिदी, अलिकति थोरै बताइदिनुहोस् न।
सुरुवात चाहिँ यसो रहरै रहरमा पनि लगभग इच्छा पनि थियो मलाई, बाध्यता जस्तै हुन्छ अब चाहिँ।
हजुर
अनि थोरैबाट सुरु गरेको। मेरो त पहिला त जम्मा 4 बोट 5 बोटबाट सुरु गरेँ बोडी, अनि बोडी थियो अनि भिन्डी थियो।
हजुर हजुर। सुरु गर्दाखेरि केमा गर्नुभएको थियो दिदी? जस्तै अब तपाईँले यो बाल्टिन देखिरहेको छौँ हामीले, गमला देखिरहेको छौँ, यो पानीको जारहरू पनि देखिरहेको छौँ, केमा सुरु गर्नुभयो सुरुमा चाहिँ?
सबैभन्दा सुरु गरेको यो दुधको क्रेटमा है, यहाँ 4वटा दुधको क्रेट छ नि, अनि त्यहाँबाट डाल्डा घिउको बट्टा दुईवटा थियो, त्यसमा सुरु गरेको।
हजुर हजुर हजुर।
त्यसैमा पनि तपाईँको भिन्डी यति राम्रो, अहिले नि यसमा भिन्डी नै रहेछ है संजोगले फेरि
ए, पहिला नै सुरुमा भेन्डी नै गर्नुभएको थियो?
भिन्डी बोडी हो।
हजुर
त्यस्तै गरी यो 4वटा क्रेटबाट सुरु गरेको। अनि डाल्डा घिउको दुईवटा बट्टा थियो, त्यसलाई नै काटेर आधी एउटा बट्टालाई दुईवटा, दुईवटा बट्टालाई 4वटा गरी सुरु गरेको।
हजुर हजुर
अनि त्यहाँ रोप्दाखेरि अब त्यति राम्रो नभइदिएको भए सायद म बट्टा सट्टा यो क्रेट फालिदिन्थेँ होला, चुप्पो लागेर बस्थेँ होला।
हजुर हजुर।
अनि एकदमै राम्रोसँग फल्यो। अनि म त्योभन्दा अगाडि म त्यस्तो मेरो फोटोसोटो खिच्ने पोस्ट गर्ने मेरो बानी पनि थिएन, मलाई थाहा पनि थिएन। अनि त्यो फलेपछि चाहिँ यसो फोटो खिचेर पोस्ट गरौँ भन्ने चाहिँ साथीहरूले पनि रहर गरेर अनि मैले फोटो खिचेर पोस्ट गरेँ।
हजुर
अनि पोस्ट गर्दै गर्दा चाहिँ ए सबैले ओहो ओहो लौ कौसीमा पनि तरकारी फलेछ अरे भनेर एकदम हौसला दिनुभयो क्या, खुसी हुनुभयो।
हजुर हजुर।
अनि ओहो ल यो त रमाइलो पो हुने रहेछ भन्दै थप्दै थप्दै अनि यति यो क्यारीहरू चाहिँ मैले रोप्ने नै भनेर कन्सेप्ट बनाएको चाहिँ यो दुईवटा क्यारी हो। अनि एक्स्ट्रा यति 4वटा 6वटा भाँडा थियो, त्यहाँबाट सुरु गरेको। अहिले अब
हजुर, अहिले छतभरि नै छ।
यो जति मेरो युज गर्न पुग्ने ठाउँ छ त्यो ठाउँ जति भरिएको छ।
हजुर हजुर।
मैले चाहिँ विशेष गरी अब हाम्रो अब हेर्ने साथीभाइहरूलाई चाहिँ के पनि जानकारी गराएँ भन्दाखेरि एकदमै धेरै लोड छ होला भन्ठान्नुहुन्छ होइन। यहाँ हेर्नुहोस् है त, अब जम्मा एक लाइन जस्तै यो भन्दा बाहेक
हजुर। जस्तै मैले दिदी अलिकति यो बिचमा हजुरलाई रोकिहालेँ, हजुरले सुरु गर्दाखेरि के युज गर्नुभयो? माटो युज गर्नुभयो कि यसमा यो माटो युज गर्नुभयो?
सुरुमा त माटै हो, सुरुमा माटो र मल युज गरेँ। अब अहिले त्यो सुरुको माटोलाई म सबैतिर मिलाउँदैछु।
हजुर।
अनि कोकोपिट भन्दा पनि अब अहिले त यो यहाँ हेर्नुहोस् है त, यो सबै यो झालहरू छ नि, अब यो निकालेर हामीले कहाँ लाने त, ठ्याक्कै मल बनाउने।
हजुर हजुर।
अनि मल र माटो त्यो एउटै हुन्छ, हामीलाई माटो पनि चाहिँदैन मल पनि त्यही हुन्छ।
हजुर हजुर
अहिले त एकदम सजिलो।
हजुर। जस्तै यो माटो मात्रै प्रयोग गर्दा घरको यो क्षमतालाई यो असर पर्दैन?
जस्तै मैले एकजना इन्जिनियरसँग पनि सल्लाह गरेकै हो, अलिकति यो बढी नै भयो भन्न थाले मान्छेले र होइन।
हजुर हजुर
अनि यहाँ माटो मेरो विचारमा यहाँ हेर्नुहोस् है, मैले जतिसुकै माटो राखे पनि जम्मा एक बित्ता पनि माटो छैन है।
हजुर
जे जे फल्छ यहाँ पनि तपाईँको यहाँबाट एक बित्ताभन्दा अलिकति मात्रै माटो बढी छ है।
हजुर हजुर।
अनि मैले याद गरिरहेको छु, मलाई पनि मेरो घरको त माया लाग्छ नि त होइन, तरकारी नै मात्रै खाएर त घर गुमाउन त भएन।
भएन।
अनि मलाई चाहिँ मैले सोधेरै गरे हो। अनि लोड त्यस्तो छैन, माटो छैन है।
हजुर।
अहिले यतिखेर मैले सुरुको
जस्तै तपाईँले इन्जिनियरसँग सल्लाह गरेर गर्नुभएपछि के के गर्नुभयो?
म जे होस् अब मान्छेले लोड बढी भयो भनेपछि एकजना इन्जिनियरलाई चाहिँ मेरो घरको यो यो क्षमता छ, अनि मैले यति रोप्दाखेरि चाहिँ केही असर पर्छ कि पर्दैन भन्दा उहाँले के भन्नुभयो भने तपाईँको बिचमा केही छैन, मेरो बिचमा छैन नि त।
हजुर। ओहो।
अनि जहाँनिर यहाँ बिम छ होइन, यो बिममा एक लाइन छ, अनि वरिपरि मान्छेले हेर्दा कौसीभरि देखे पनि यहाँ हेर्नुहोस् हजुरले देख्न सक्नुहुन्छ।
हजुर हजुर।
जस्तै अब यहाँनिर सोलर चाहिने ठाउँमा सोलर नै छ हो, अब यहाँ ट्याङ्कीहरू चाहिने ठाउँमा ट्याङ्की नै छ।
हो हो। हजुर
अनि यो एक लाइन हो क्या, सबै वरिपरि एक लाइन हो क्या। अनि त्यति चाहिँ हुन्छ नै भनेको छ क्या, हुन्छ तपाईँको भार क्षमतालाई बढी भएको छैन भनेरै भनेको छ क्या।
हजुर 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 हजुर। भनेपछि वरिपरि चाहिँ लगाउन पाइयो, बिचमा धेरै भार दिनु भएन भन्नु खोज्नुभएको?
किनभने हाम्रो त धेरै ठुल्ठुला भाँडामा धेरै लोड नराख्नु भन्ने कुरा भयो। मेरो ठुला भाँडा छँदा पनि छैन।
हजुर
जस्तै अब यहाँ अहिले यत्रो भिजिरहेको छ होइन, यो क्रेट छ नि त, ए अब जस्तै भारी हो भने त यहाँ च्यात्यो यो मेरो खोल चाहिँ, यो मैले कस्तो राम्रो ऱ्यापिङ गरेको थिएँ, अब फेरि ऱ्यापिङ गर्छु यसलाई।
हजुर। हो नि। हजुर हजुर
अनि यो जस्तै माटो मात्रै भयो त यसरी यो त उचाल्नै सकिँदैन नि, त्यहाँमाथि अहिले यस्तो भिजेको छ, एकदम हल्का हल्का छ, त्यस्तो भारी छैन होइन।
हजुर हजुर हजुर।
अनि त्यही भएर मलाई चाहिँ मैले वेट राखेको छैन, माटो धेर छँदै छैन। अब त यो सबै लगभग कोकोपिट र मल मात्रै भइसक्यो, काहीँ केही अलिअलि माटो छ।
भनेपछि जस्तै तपाईँको यो कौसीमा लगाउनु भएको छ नि, साग लगाउनु भएको छ, भेन्डी लगाउनु भएको छ, यहाँ विभिन्न प्रजातिको फलफुलदेखि तरकारी सबै हामीले देखिरहेको छौँ।
हजुर।
जस्तै यसमा किरा लाग्ने त्यस्तो हुँदैन दिदी?
किरा त कतिचोटि लाग्छ, जस्तै अब अरू त्यस्ता खालका किरा नभए नि धेरै दुःख दिने भनेको हामीलाई लाई किराले हो।
हजुर।
अनि लाई किरालाई सामान्य औषधि हाल्नुपर्छ।
के हालिराख्नु भएको छ अहिले औषधि चाहिँ?
मैले त त्यो स्याम्पूको साबुनको झोलहरू अनि अझ साथीहरूले के के भन्नुहुन्छ त्यो पिरो खुर्सानीहरू पनि हालिदिनुहोस् जान्छ भन्नुभएछ।
हजुर।
अनि सामान्य उपचारले गइरहेछ, अहिलेसम्म त्यस्तो जटिल केही पनि रोग लागेको छैन।
भनेपछि त्यस्तो जटिल अहिलेसम्म देख्नु भएको छैन यहाँ?
त्यस्तो छैन, त्यस्तो जरामा खाने खुम्रे किराहरू त्यस्तोहरू देखाएको छैन अहिलेसम्म।
हजुर।
अब 4 वर्ष पुरा भयो।
हजुर।
जस्तै बारीमा जति त्यो किराहरू चाहिँ यहाँ अलिक कमै हुँदो रहेछ।
हजुर।
कि उडेर यस्तो कि उडेर आउने किरा चाहियो कि यहीँबाट जन्मिने किरा चाहियो क्या।
ए छतमा अलिक कम हुने? हजुर हजुर।
जस्तै लाई किरा भनेको जन्मिन्छ, अनि उडेर आउने किराले कहिलेकाहीँ दुःख दिन्छ, एकदमै यो पातहरू खाने किरा आउँछ।
हजुर हजुर।
नभए त्यो त्यस्तो अरू किराहरू त्यस्तो जरासरा खाइदिने किरा छैन।
यो माटोमा चाहिँ कुन मल मिसाउनु गर्नुभएको छ?
मैले त अहिलेसम्म त खास किचन वेस्ट र अनि कुखुराको मल, मैले जम्मा यहाँ आइकन 2 बोरा कुखुराको मल किनेको छु।
हजुर। हजुर।
अनि अस्ति त्यो कौसी क्विन प्रतियोगितामा 5 बोरा मल दिएको थियो।
ए त्यहाँबाट नि तपाईँले जित्नुभयो कौसी क्विनबाट नि?
हजुर। फर्स्ट
के के पाउनु भएको थियो त्यहाँ चाहिँ?
त्यहाँ त खोइ उसबाट कुलपिकबाट घोषणा गर्दा चाहिँ 20,000 बराबरीको सामान पाइन्छ भनेको थियो।
हजुर, पाउनुभयो?
अनि खै पाइएन होला कि। अब 5 बोरा त्यो मल छ, त्यो 700 जान्छ, हामीलाई थाहा छ त्यो 700 जाने बोरा 5 बोरा मल र अनि 25 किलोको 1 बोरा कोकोपिट अनि एउटा झारी छ, त्यही हो त्यहाँ पाएको।
हजुर। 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 त्यति मात्रै हो। जस्तै तपाईँले यो कौसी खेती गरिराख्दाखेरि जस्तै धेरै भिडियो पनि हामीले निर्माण गरिसक्यौँ नि योभन्दा पनि अगाडि, धेरैले के प्रश्न गर्नुहुन्छ भने कौसीमा कस्तो कस्तो खालको फलफुल लगाउने होइन, जस्तै तरकारीहरू कस्तो लगाउने भनेर धेरैले सोधिराख्नुहुन्छ।
हजुर।
के के लगाउँदा चाहिँ राम्रो हुन्छ कौसीमा?
अब मैले त आफ्नो अनुभव भन्ने हो, म विज्ञ होइन। मैले जति पनि गरेको छ, मैले गर्ने अनुभवमा चाहिँ तरकारीहरू रोप्दाखेरि हामीले एउटा तरकारीले लगभग 3-4 महिनासम्म आनन्दले टिपेर खान पाइयोस् है, महिना खान पाइयोस्।
हजुर हजुर। ओहो। ए एउटा तरकारीले 3-4 महिना के चाहिँ त्यस्तो टिपेर खान सकिन्छ?
त्यस्तो चिजहरू छ हाम्रो। थाई पालुङ्गो छ, स्विट साग छ, रायोको साग छ। अब अहिले बर्खामा 5-6 के अरे 3-4 महिना होइन, 6, 7, 8 महिना खाने साग अहिले म हजुरहरूलाई देखाउँछु।
हजुर। 8 महिना भनेपछि अफ सिजनमा पनि खान मिल्ने खालको
8 महिना कन्टिन्यू खाने अफ सिजनमा। हजुर देवरा अधिकारीकोमा जानुभयो भने 1 वर्षदेखि एउटै साग खाइरहनु भएको छ, एउटा स्विट साग है, स्विट साग 1 वर्ष रोप्यो भने अर्को वर्षसम्म बसिरहँदो रहेछ।
एउटै हाँगोमा? हजुर। हजुर।
हामीले हाम्रो सानो ठाउँमा हामीले खाँदाखेरि चाहिँ लाउँदाखेरि चाहिँ त्यो साग उपयुक्त हुन्छ होइन।
हजुर।
अनि फलफुलमा हामीले एकदमै रोपेर खान सक्ने भनेको सानो बोट धेरै फल्ने त्यो एकदम गुणकारी चिज मुन्तला।
हजुर।
मुन्तला हामीले एकदमै सानो ठाउँमा मजाले रोपेर खान सक्छौँ। सुन्तला भयो, कागती, एकदमै कागती अब छ नि त, मेरो त यहाँ टिमुरदेखि लिएर हरेक चिजै छ होइन।
ठिक छ दिदी, हामी सर यसो हेरौँ न के के लगाउनु भएको छ है, कहाँबाट सुरु गर्नुहुन्छ?
अब कहाँबाट सुरु गरौँ, यहाँबाट गरौँ न त है, यहाँबाट सुरु गरौँ है त।
हस् हस्।
ओहो, यहाँ अम्बा पाकेछ नि त एउटा सानो, ल यो एउटै फलेको थियो है यसमा चाहिँ।
हजुर।
यो अम्बा 2 वर्ष भयो, यो 50 लिटरको ड्रममा रोपेको छ, दोस्रो वर्ष यहाँ फल्यो।
हजुर। यो कति वर्ष भयो दिदी? यो बोट धेरै ठुलो छ त।
यो दोस्रो भने परारको वर्ष रोप्यो, पोहोर 1 वर्ष, अहिले 2 वर्ष।
ए कतिचोटि फल खानुभयो यसको?
फल छैन यो यसपालि, यो चाहिँ पहिलो लट हो
ए पहिलो लट है नि?
यो चाहिँ होइन।
हजुर।
अनि यो ड्रागन फ्रुट यहाँ फलेन नि धेरै, यहाँ छ, यी तलतिर 4-5वटा फलेको छ, यी यो हो फलेको।
ए ड्रागन फ्रुट पनि लगाउनु भएको छ? हजुर हजुर। हजुर।
अनि यसपालि अलि धेरै फल्छ कि भन्ने अपेक्षा गरेको थियो, अपेक्षा गरे जस्तो हुँदो रहेछ होइन।
हजुर, ड्रागन फ्रुट है हजुर।
अब यहाँ अङ्गुर
भनेपछि धेरै किसानले त नि ड्रागन फ्रुट धेरै राम्रो छ, यो चाहिँ उत्पादन गर्नुमा सजिलो छ भन्नुहुन्छ, फेरि तपाईँले चाहिँ अलिकति भएन भनिराख्नु भएको छ।
होइन होइन होइन, यो मेरो चाहिँ अब अर्को वर्ष फल्छ यो।
खास के हो कुरो यो बताउनुहोस् त। ए अर्को वर्ष फल्छ।
किनभने मेरो यो पहिलो जस्तै 2 वर्ष लगभग चाहिँ जाँदो रहेछ।
हजुर हजुर।
अनि मैले 2 वर्ष भएको थियो र यो वर्ष मजाले फल्छ भने यो वर्ष अलिअलि त फल्यो नि त होइन।
हजुर हजुर।
अब अर्को वर्ष चाहिँ यो राम्रोसँग फल्छ भन्ने मलाई आशा छ, किनभने मैले धेरै मान्छेको कौसीमा हेरेको छु, फलाउन सकिन्छ भन्ने चाहिँ एकदम विश्वास छ।
हजुर। ए हजुर हजुर।
मेरो टाइम भएको छैन,
ए पाक्ने टाइम भएको छैन?
फल्ने टाइम भएको छैन क्या, अर्को वर्ष फल्छ, अर्को वर्ष हेर्न आउनु होला।
ए फल्ने टाइम भएको छैन। हजुर हजुर। भनेपछि कति लाग्दो रहेछ यो ड्रागन फ्रुट फल दिन लायक हुनलाई?
मैले मेरो विचारमा अब 24 महिनामा चाहिँ फल्ने होला। यो वर्ष 18 महिनामा फलेन, ए 18 महिना भनेपछि त 30 महिना हुन्छ अर्को वर्ष
हजुर हजुर। यो 30 महिनामा चाहिँ फल्छ, फल दिन लायक हुन्छ।
होइन त। जस्तै अब अहिले 18 महिना भयो भनेपछि अर्को जेठतिर फल्छ।
हजुर।
अरू के छ दिदी, अरू के लगाउनु भएको छ त्यस्तो?
अरू अब यहाँ कति ठाउँ के ठाउँ, अब कति त अलिकति पढे लेखेका इन्जिनियरहरूले त काउन्ट गर्न पनि सक्छन् यो मेरो स्पेसलाई है।
ओहो, हजुर हजुर
यहाँ मेरो कतिवटा छ भन्दा सरक्क तरकारीको क्रेट 10वटा छ, यो 10वटा होइन, यो दुधको क्रेट छुट्टै छ।
हजुर।
अनि यो 10वटा ठाउँमा ल हेर्नुहोस् है, यहाँ रायोको साग यहाँ अब अहिले त यो मध्य बर्खा हो नि त, भदौ, रायोको साग यहाँ अब हामी थोरै जहानलाई अब मजाले टिपेर खान पुग्छ।
हजुर। ओहो,
अब
यो कतिजना परिवार हुनुहुन्छ हजुरको?
हाम्रो कन्टिन्यू 3जना हो।
ए, 3जनालाई मजाले कौसीबाटै उत्पादनले पुग्छ।
ए बढी हुन्छ
ए, बढी हुन्छ के? छिमेकीलाई पनि बाँड्नुहुन्छ कि के छ?
होइन, यसो बढी भएको बेलामा छिमेकी यसो आउनुहुन्छ साथीभाइहरूलाई ल चाख्नु न भन्न नि मिल्यो होइन।
अँ हजुर।
अनि अब ब्रोकाउली अब फुल्ने बेला भएको छ। यहाँ हेर्नुहोस् यो बर्खामा मसँग टनेल छैन खुल्ला आकाशमा होइन, यति यही ठाउँमा मैले देखाइरहेको छु।
ए हजुर हजुर। टमाटर पनि राम्रो हुँदो रहेछ यहाँ त, छतमा टमाटर पनि राम्रो हुँदो रहेछ।
हजुर टमाटर एकदम राम्रो हुँदो रहेछ।
हजुर
अझ यहाँनिर अलिकति टनेल भइदियो भए यो अस्ति नै भइसक्थ्यो। अनि यो 10वटा क्रेटमा मैले देखाइरहेको छु।
हजुर।
अब यहाँ टमाटर यति छ है, अब यहाँ भिन्डी फलिरहेछ, यो यहाँ तल भुइँदेखि फलेको अब यहाँसम्म फलिरहेछ, अब 1-2 महिना फल्छ।
हजुर
अनि त्यस पछाडि यहाँ सिमी यसरी गइरहेछ, यहाँ टमाटर यसरी पाकिरहेछ होइन। अब यो 1 महिनामा यो सिमी हामीले मजाले खान सक्छौँ।
हजुर हजुर।
अब यहाँ स्याउ अस्ति फल्यो, हजुरहरूले देख्नुभयो, यहाँ खाइसक्यो।
ए, स्याउ पनि फलेर खाइसक्नु भयो?
अनि यो एउटा फलेको थियो है, फेरि धेरै चाहिँ फलेको थिएन।
ए
अनि अब यहाँ सिमीहरू तपाईँले बोट देख्नुहुन्न, फल मात्रै यति फलिरहेछ कि है।
हजुर
यस्तो यहाँ सिमी मजाले फलिरहेछ।
हजुर हजुर
अब म सिमी हजुरलाई कहाँबाट देखाउँछु भन्दाखेरि नि, यहाँ हेर्नुहोस् है, यो घिरौँला त वैशाखदेखि खाएको मैले है।
हजुर हजुर।
अब चाहिँ झाल निकालिदिनु पर्यो भनेको झन् यस्तो फल्न थाल्यो, यस्तो
ए, घिरौला सबसे बढी फलेर रहेछ दिदी, घिरौला पनि।
ए 20वटा जति भिडियो भइसक्यो। यहाँ अब त्यसरी फलिरहेछ, यसरी फलिरहेछ।
ए हजुर
अनि करेला कहाँ छ, यहाँ छ।
हजुर
अनि यहाँ हेर्नुहोस् है, यो सिमी त बोट देखिँदैन, फलेको मात्रै हेर्नुहोस् है, यो चाहिँ बोडी है।
हजुर हजुर। हो हो, धेरै फलिरहेको रहेछ।
यो बोडी एकचोटि माथि देखाइदिनु न, यो बोडी कस्तो सेतो खालको राम्रो बोडी छ।
हजुर, सेतो खालको बोडी रहेछ। कुन जातको हो दिदी यो बोडी चाहिँ?
यो चाहिँ खोइ सेतो, मलाई नाम थाहा भएन, सेतो छ। अब तुने बोडी भनौँ भने अलिक बोक्रा कडा रहेछ।
हजुर हजुर
यो मैले पहिलोचोटि लगाएको होइन।
हजुर। यो कहाँबाट ल्याएर लगाउनु भयो दिदी यो चाहिँ?
अनि यसको चाहिँ खास चाहिँ यहाँ तल छिमेकीले रोप्नु भएको थियो, अनि त्यो बिउ राम्रो लागेर मैले ल्याएर रोपेको। यो कौसीमा चाहिँ के भइदियो भन्दा असाध्यै ठुलो झाल भयो क्या।
हजुर हजुर।
म अर्को वर्ष चाहिँ बारी हुने कोही हुनुहुन्छ भने म बिउ दिन्छु, म यो कौसीमा रोपिदिनु। हेर्नुहोस् त, यो राउ नै सबै नै खाइदियो क्या।
हजुर हजुर
अनि यो एकदमै अब फल्न त फलेको छ यी होइन, तर यति फल्नलाई यत्रो झाङ हामी कौसीमा अलि सम्हाल्न सक्दैनौँ होइन त।
हजुर हजुर हजुर।
अब यसलाई त ठाउँ अङ्गुर त त्यहाँ कति फलेको थियो,
जस्तो अङ्गुरको बोट पनि देखिरहेको छौँ दिदी पछाडि। ए, यो फलि पनि खाइसक्नु भयो?
खाइसक्यो त।
हजुर।
अनि यहाँ करेला छ, यो करेला फलेको कहिले भने यो करेला नि वैशाखदेखि खाएको, यो त लास्ट भएर सानो
ओहो, कति ठुलो करेला। अझै यो सानो अझै।
सानो। अनि यहाँ करेला र घिरौँला त कत्रो फलेको थियो त।
हजुर
यो लास्ट करेला अब सायद करेला चाहिँ लास्ट लास्टै हुन्छ कि झाल झिकिदिउँ भने फेरि फल्न थाल्छ, माया लाग्छ। उसको आयु बढा बढाइ छ, झिक्छु भने फेरि फल्छ।
हजुर। भनेपछि तपाईँ यो कौसी खेती मात्रै गर्नुहुन्छ कि अरू काम पनि केही छ, के गर्नुहुन्छ?
काम छ त, टेलर छ,
ए, टेलरबाट यहाँ पनि भ्याउनुहुन्छ दुईतिरै?
टेलर छ, तल घरमै टेलर छ, घरमै टेलर छ।
ए, घरमै टेलर छ। भनेपछि कतिको सहज हुन्छ त टेलर पनि भ्याउने, कौसीमा पनि भ्याउनुहुन्छ?
अब जति भ्याइन्छ त्यति गर्ने त हो, जति भ्याइन्छ त्यति गर्ने।
हजुर। यति राम्रो बनाउनु भएको छ कौसीलाई पनि, चारैतिर फल फलिरहेको देख्छौँ हामी।
अब कौसी चाहिँ मेरो रमाइलो गर्ने ठाउँ, टेलर चाहिँ पैसा कमाउने ठाउँ,
हजुर हजुर। ए
भात खाने ठाउँ चाहिँ तल, तरकारी र रमाइलो गर्ने ठाउँ चाहिँ कौसीमा हो क्या।
हजुर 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 हजुर।
अनि यहाँ
मेवा पनि रहेछ दिदी।
यो चाहिँ बाह्र मसला अरे है, कस्तो राम्रो बास्ना आउँछ यो।
ए, 12 मसला। ओहो।
अनि यो मेवा आफै उम्रियो, मैले चाहिँ होस् न त भनेर राखिदिएको, उ त्यहाँ फुल फुलेको छ, मैले दुईवटा तिनवटा बोट राखेको छु।
हजुर हजुर।
अनि यो कागतीको बोट मलाई एकजना दिदीले गिफ्ट दिएको, त्यो सिटबाट उम्रेको छ,
ए, यो कुन कागती हो दिदी यो?
त्यो सायद त्यही सुन कागती नै होला।
ए, सुन कागती हो यो?
हामीहरूले खाने पनि त्यही कागती हो, त्यही नै होला जस्तो लाग्छ। अब नफली थाहा हुँदैन, अब उहाँलाई पनि थाहा रहन्छ, अब उहाँको घरमा रहेछ, अनि तपाईँ कहाँ राख्नु, म कहाँ असुरक्षित भयो भन्नुभयो।
हजुर हजुर। ए, फल दिएको छैन यसले?
फल दिएको छैन, अब यसपालि दिन्छ होला जस्तो लागेको छ मलाई।
हजुर हजुर हजुर
अनि यो चाहिँ अब यो यहाँ हेर्नु, मैले अघि के भनेको थिएँ, हामीले चाहिँ लामो समयसम्म खाने चाहिँ साग चाहिन्छ भनेको थियौँ नि।
हजुर हजुर हजुर।
यो साग 4 महिना भयो होइन।
ए, 4 महिना भइसक्यो यो साग।
अब यो खाने चाहिँ अब हामी रायोको साग चाहिँ यत्रो ठुल्ठुला पात टिपेर खान्छौँ होइन।
हजुर हजुर।
यो चाहिँ मेरो चाहिँ अलि मसिनो भयो, योभन्दा ठुल्ठुला पात हुन्छ, यत्रो यत्रो ठुल्ठुला। त्यहाँ पुइँ साग भन्छन्, मलाई चाहिँ यो पुइँ साग भन्न चाहिँ मन छैन।
यसलाई के साग भन्नु दिदी अघि? ए पुई साग। हजुर हजुर।
अनि यो चाहिँ खास यसरी
यो त फेरि साग भन्नुभएको छ, लहरामा आइरहेको छ फेरि, के हो यस्तो?
लहरै साग हो क्या यो।
हजुर।
अनि यो चाहिँ मैले बिउ चाहिन्छ भनेर खास चाहिँ तलैबाट मुन्टा चिमट्नु पर्ने, मलाई बिउ चाहिएको थियो।
अह।
अनि अब यति चाहिँ, अनि यहाँबाट बिउ फल्छ, अब यहाँ बिउ फलिरहेछ है होइन।
ए यहाँ। हजुर हजुर।
अब बिउ फलिरहेछ। अनि यो मुन्टा, यो मुन्टा अब यहाँबाट माथितिर जाने ठाउँ छैन नि त, अब त्यसलाई घरिघरि अब कति थाङ्रा हालिदिनु, यो खास मुन्टै खाने चिज हो।
हजुर हजुर। हो हो।
अनि अब यो साग भयो, यो साग हामीले खाने हो है।
हजुर
4 महिना भयो, अब कहिले हो भने अहिले असोज भयो, कार्तिक मङ्सिर पुसतिरसम्म यो साग हुन्छ, केही फरक पर्दैन।
हजुर
अनि यो मात्रै होइन, अब हामी चाहिँ जाँगर लाएर यसलाई एकदम राम्रो साग हो, तपाईँको सुगर प्रेसर पाइल्स, यो अलिक चिप्लो चिप्लो प्रजातिको छ।
हजुर। ओहो। हजुर
अनि यसमा भिटामिन प्रोटिन एकदमै राम्रो छ अरे है। अरे अरूले भने सुनिरहेको छु, अब हामी त खान्छौँ, हामीले खाएको कुराहरूमा अब कुनमा प्रोटिन छ हामी त सबै त जोड्दैनौँ होइन, त्यहाँ लेखिरहेको हुन्छ।
हजुर। ओहो।
अनि यस्तो यो सागहरू हामी खान्छौँ होइन, यो महिनौ महिनालाई एकचोटि रोपेपछि पुग्यो।
हजुर। ए
अनि अब यहाँ चाहिँ मलाई एकजना यो चाहिँ ब्ल्याकबेरी है, यहाँ ब्ल्याकबेरी यसपालि फलेको थियो।
ए ब्ल्याकबेरी पनि छ। हजुर
अनि त्यहाँबाट यो कफी पनि मलाई एकजनाले गिफ्ट दिएको, यसपालि पोहोर पनि फलेकै बोट दिए मलाई, यसपालि फल्छ।
हजुर हजुर। यो कहाँबाट ल्याउनु भयो दिदी कफीको बिरुवा चाहिँ?
यो कफी चाहिँ मलाई उहाँ भैँसेपाटीबाट मेरो एकजना साथीले चाहिँ गिफ्ट भनेर दिनुभएको।
हजुर। यसलाई कस्तो खालको हावापानी चाहिन्छ दिदी यो?
यो हाम्रो यहाँ हावापानीमा नि फल्छ, फल्छ फल्छ फल्छ।
ए काठमाडौँको हावापानीलाई सुट गर्छ यो। हजुर। योभन्दा अगाडि टिपिसक्नुभयो?
योभन्दा अगाडि मलाई उहाँले चाहिँ फलेकै बोट दियो हो, अब यसपालि पनि फल्छ होइन।
हजुर हजुर हजुर
अनि अब हामीले एकदमै सजिलोसँग रोपेर खान सक्ने चिज भनेको यहाँ हेर्नुहोस् है, म अब एउटा देखाइदिउँ न त है,
हजुर हजुर।
मसँग छन त 8-9 बोट छ मुन्तला है।
ए यो चाहिँ के हो दिदी यो? मुन्तला। हजुर।
मुन्तला मैले यसै पालि रोपे हो।
ए यसपालि पनि कति मजाको फल लागिसकेको छ त।
यो यसपालि नै यति छ भनेपछि अब अर्को वर्ष यो बोट ठुलो हुन्छ, यसमा त लगभग 100 गेडा फल्छ अर्को वर्ष।
ए एउटै यति सानो बोटमा 100 गेडा।
अब यो वर्ष र अर्को वर्षसम्मलाई यो गमलाले धान्छ।
हजुर हजुर।
अनि त्योभन्दा धेरै ठुलो चाहिँदैन, यत्रो भाँडो भयो भने वर्षौँलाई गयो त्यो।
ए भनेपछि 10-15 लिटरको भाँडो भए पुग्ने रहेछ यसलाई।
त्यो भए पुग्छ। अनि सबैभन्दा सजिलो फलाउन सकिने, खान मिल्ने, एकदम राम्रो चाहिँ यो मुन्तला।
हजुर हजुर हजुर। हो हो। मुन्तला अरू के के लगाउनु भएको छ? जस्तै यो मुन्तला त देखाउनु भयो, कागती पनि हामीले हेऱ्यौँ।
हजुर,
जस्तै यो परको यो ठुलो बोट छ नि दिदी, के हो यो?
स्याउ छ, यो कडी पत्ता।
हजुर। ए कडी पत्ता के हो दिदी यो बताइदिनुहोस् न, के हो कडी पत्ता भनेर चाहिँ?
यो अब हामी चाहिँ यो गाउँघरमा चाहिँ तेजपत्ता भनेर तरकारीमा राखेर खान्छौँ होइन।
हजुर।
यो तराई भेगमा र इन्डियामा चाहिँ यो कडी पत्ता नहालेको तरकारी नै खाँदो रहेछन्।
ए यसको के छ फाइदा दिदी यो कडी पत्ता भने?
यसको एकदमै राम्रो फाइदा छ अरे। यो काँचै पात खायो भनेदेखि कपाल झर्ने रोग निको हुँदो रहेछ अरे भनेर अस्ति मेरो बहिनीको छोरी त राति आएर टिपेर लाँदै थिए।
हजुर।
अनि किनभने त उसको कपाल झरेको अरे होइन, अनि युट्युबमा हेरेको अरे, अनि त्यो हरियो पत्ता दिनमा 3-4 वटा खायो भनेदेखि अनि कपाल झर्न रोकिन्छ भनेर कुदेर आएर अनि अब उसले एक हप्ता 10 दिन भयो, उसले रिजन भएपछि भन्ने मलाई भनेको छु, हुन्छ भनेको छ।
ए के भयो त उहाँको कस्तो खालको फिडब्याक आयो? हजुर। हो रहेछ दिदी, के रहेछ? हजुर हजुर हजुर
अनि अब मैले 6-7 महिना खाने तरकारी यहाँ हेर्नुहोस् है,
हजुर। यो सिमी हो के दिदी यो?
यो त सहरखण्डा।
ए सकरखण्डा।
पहिला मलाई एकजना साथीले चाहिँ थाई पालुङ्गो भनेर दिनुभयो होइन, अनि थाई पालुङ्गो होइन रहेछ यो, हाम्रो गाउँघरमा पाइने एकदमै सहरखण्डा रहेछ।
हजुर हजुर हजुर।
यहाँ त तरकारी एकदम।
यसको यो पात पनि के तरकारी खान मिल्ने हो? ए
मलाई अस्ति एकजना भाउजू आउनु भएको थियो, ओहो नानी तपाईँ कहाँ त सुगर फ्री साग पो रहेछ अरे। अब त्यो उहाँलाई थाहा होला, मलाई थाहा छैन, त्यसो भन्नुभयो है।
ए सुगर फ्री पनि भन्दो रहेछ यसलाई। हजुर हजुर
अनि मैले चाहिँ सुगर फ्री भनेर रोपेको चाहिँ होइन।
हजुर।
अनि यहाँ मैले यो निलो बन्दाहरू रोपेको छु, यसो रहर लाग्छ क्या, कलर कलर।
ए निलो बन्दा पनि थतमै है दिदी?
अब सेतो त रोपिराखेकै हुन्छ।
हो हो।
अनि कति
यसको के फाइदा छ दिदी यो निलो बन्दा? जस्तै हामीले अलिक फरक देखिरहेको छौँ, यसको के फाइदा छ?
अब फाइदाकै विषयमा चाहिँ मैले यसको अनुसन्धान गरेको छैन। मलाई चाहिँ कस्तो भने मानौ न, अब मान्छेको कौसीमा त पुरा फुलहरू रोपिरहेको हुन्छन्, फुल रोपिरहेको हुन्छन् भनेपछि मेरो त फुल रोप्ने ठाउँमा त मैले तरकारी रोपेको छु।
हो हो हो।
अनि यहाँ हेर्नुहोस् न, यहाँ बोट न सोट कसरी फलिरहेको छ।
त्यही त, बोडी पनि कति ठुलो फलिरहेछ है।
अनि यो चाहिँ सेतो भयो भनेपछि यो निलो भयो नि त, अलिकति कलरफुल देखियो।
हजुर।
अनि यो सलादको साग पनि कलर कलरको छ होइन।
ए सलादको साग।
यो बेथु तपाईँलाई म भोलि पर्सि देखाउँछु, यसको 6-7 वटा कलर छ।
हजुर।
सागै भए नि रमाइलो होस् न होइन।
ए हजुर
अनि त्यस पछाडि अब यतापट्टि चाहिँ यहाँ खुर्सानीको पनि कलर छ है, यहाँ कालो निलो, यहाँ हेर्नुहोस्।
हजुर
अब यहाँनिर देखाउँछु है म, यो खोर्सानी के छ,
हजुर हस्।
यो त एकदमै हरियो देखिरहेको छ दिदी हामीलाई।
हरियो होइन, यो हरियो खुर्सानी भयो।
हजुर हजुर हजुर।
अनि यो चाहिँ निलो।
यो कुन जातको दिदी यो हरियो खोर्सानी चाहिँ?
अब यस्तो हुन्छ, अब हामीले जात भन्दा चाहिँ अब बिउ बिरुवा ल्याएर रोपेको हुन्छ कि तिनीहरूलाई सोध्नु पर्ने हुन्छ।
हजुर। हजुर
अनि के भने अब यो नेपाली खोर्सानी जस्तो जस्तै छ यो हेर्दाखेरि चाहिँ, तर नेपाली खोर्सानी एक लट फल्छ, यो चाहिँ फल्या फलै गर्यो, ठिक्क हुन्छ, हामीलाई खाना एकदम सुट गर्छ।
हजुर। कतिको पिरो हुन्छ दिदी यो खोर्सानी चाहिँ? ए ठिक्क हुन्छ है।
अनि यो हरियो भयो भनेपछि यहाँ निलो कालो खुर्सानी छ, दुई थरी छ। यहाँ हेर्नुहोस् है, होइन होइन एउटा बोट होइन, यो हरियो भयो, यहाँ यी निलो देख्नुभयो है, यहाँ निलो छ हो।
ए एउटै बोटमा दुई थरीको। हजुर। अँ निलो। हजुर।
यो चाहिँ त्यो निलो भन्दाखेरि अलिकति कालो खालको छ, कालो खालको छ है।
अलिक कालो खालको रहेछ। हजुर।
किन भन्दाखेरि खुर्सानी त पिरै हो सबै, तर मलाई चाहिँ अलिकति कलर होस् न कौसी अलिकति।
हजुर हजुर।
अनि यो यहाँ हेर्नुहोस् यी साग, यो साग हो मैले विशेष गरी खाने, म यो चाहिँ सहरखण्डकै साग हो भन्छु म चाहिँ होइन।
यो के साग भन्नु दिदी? ए सहरखण्डको साग है।
अनि यहाँ हेर्नुहोस् है, यो कतिले कर्मीको साग भन्दा रहेछन्, कतिले चाहिँ थाई पालुङ्गो भन्दा रहेछन्। अब यो कसैले नाम यसको सही नाम राख्न सकेको छैन, थाहा छैन होइन।
हजुर हजुर। तपाईँले के भनिराख्नु भएको छ यो सागलाई चाहिँ?
यसलाई मैले चाहिँ थाई पालुङ्गो अथवा कर्मीको साग होइन रे, यो यता सुदूरपश्चिमतिर चाहिँ कर्मीको साग भन्छन् रे।
हजुर। यो थाइल्यान्डबाट आएको त होइन नि यो?
एकजना सुदूरपश्चिमको दिदीले गाली गर्नुभयो, तपाईँ नजानिकन किन बोलेको, हाम्रो नेपालको साग हो, कसले ल्यायो थाईबाट भनेर त्यो कर्मीको।
हजुर हजुर। ए हजुर हजुर। यसभन्दा अगाडि भिडियोमा थाइल्यान्डबाट भन्नुभएको थियो तपाईँले?
अनि अहिले चाहिँ म कर्मीको साग भन्छु है, उहाँले भनेको भएर।
ए
यो यहीँको लोकल साग हो रे।
हजुर हजुर
अनि अब यहीँ यो पनि सहरखण्डै हो है। यहाँ हेर्नुहोस्, मलाई चाहिँ कलर मन परेर
हजुर
यसको पनि कलर राखेको छु क्या। जस्तै अब यसको कलर, यसको कलर होइन राम्रो देखियो नि त।
हजुर।
अनि यसलाई चाहिँ सम्धिनी साग भन्दा रहेछन् है।
ए सम्धिनी साग।
अब खै किन त्यस्तो भने हो, म चाहिँ अचम्म लागिरहेछ यो सम्धिनी साग कसरी सम्धिनी भए।
हजुर। के सम्धि पनि हुनुहुन्छ कि त्यति सम्धिनी मात्रै हो, यो के हो यो बताउनुहोस् त।
यो सम्धिनी मात्रै छ अब, यो मैले सम्धिनी मात्रै देखा हो, अब सम्धि भोलिपर्सि भेटौँला।
हजुर
अनि अब यहाँ भिन्डीहरू फलिरहेछ, यहाँ हेर्नु न, अब यो घिरौँलाको झाल उखालिदिनु पर्यो भनेको त फलेको यहाँ हेर्नुहोस् न, भर्खर कस्तो राम्रो भएर फल्न थालेको, अब पो झन् अब झन् राम्रो भएर फलिरहेछ।
हजुर हजुर। अँ गिरौला। त्यही त अहिले झन् राम्रो भइरहेको रहेछ।
अनि यो एउटा मेवा, यहीँ उम्रेको मेवा मैले उखालेर फाल्न सकिनँ, यहाँ फुलिरहेछ, भाले हो कि पोथी हो भनेर मैले हिजो पोस्ट गरेको थिएँ।
हजुर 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 हजुर।
धेरै साथीहरूले चाहिँ पोथी भन्नुभएछ, पोथी रहेछ भने कौसीमा
यो भाले र पोथी कसरी थाहा हुन्छ दिदी यो?
उहाँहरूलाई थाहा हुँदो रहेछ। त्यो भालेको चाहिँ यस्तो लहरामा फुल फुल्छ अरे, पोथी हो भने चाहिँ अब त्यहीँनिर फल फल्छ अरे, लहरा लाग्दैन अरे।
हजुर। ए
पोथी भए त्यहीँ फल्छ अरे, भाले हो भने यसरी लहरा लाएर फुल मात्रै फुल्दो रहेछ, फल फल्दो रहेछ होइन।
हजुर हजुर।
अनि यो चाहिँ यो तराईतिर बेलचन्डा भन्दा रहेछन्।
ए बेलचन्डा।
अब यसो साथीभाइले यो राम्रो हो लगेर रोप्नुहोस् न, खाना हुन्छ भनेर भन्नुभएको,
यो कसरी खाने दिदी यो चाहिँ? सागकै तरकारी हो कि के हो यो?
मलाई थाहा थिएन। यो चाहिँ यहाँ दाना फल्छ अरे, दाना खाने रे।
हजुर
अनि अस्ति मेरो भाइ आइरहेको थियो, सिन्धुपाल्चोकमा एउटा माझी गाउँ छ, त्यो माझी गाउँमा टन्नै फलेको छ अरे।
हजुर हजुर।
उहाँहरूले चाहिँ यसरी साग खानु हुँदो रहेछ अरे।
यसको साग पनि खानुहुन्छ?
जसै मुन्टा चिमटेर साग खानु हुँदो रहेछ अरे। भनेपछि जसरी नि यो खाने चिज रहेछ, खानु हुँदो रहेछ, तर यो अमिलो हुन्छ,
हजुर। यसको फल पनि लाग्छ?
फल लाग्छ, फल पनि अमिलो। यहाँ फल लागिरहेछ यी टन्नै फल लाग्यो त यी होइन।
ए हजुर हजुर
अनि यो भ्यान्टा पहिला पहिलाको भिडियोमा कतिको छ नि, यो वैशाखदेखि फलेर खाएको भ्यान्टा है यो।
हजुर हजुर
यहाँ अब यो यस्तो फरक छ है, यो एउटा कलर छ, अनि यो लौका जस्तो छ, अनि यसमा चाहिँ रहन्छ, यहाँ अर्कै जातको थियो, अनि यहाँ चाहिँ सेतो छ।
हजुर। हजुर। ए रहेछ त, सेतो खालको पनि छ त भेन्डा फेरि।
यो सेतो त कति थियो, अरू भिडियोमा हेर्नुपर्छ, मेरो युट्युबमा हेर्नु।
हजुर। भनेपछि एउटै छतमा यो विभिन्न तरिकाको भन्टाहरू हामी देखिरहेछौँ। यो 8वटा प्रजाति एउटै छतमा।
8वटा प्रजाति थियो, एउटा त्यहाँ पर छ, अहिले मैले तपाईँलाई देखाइनँ।
हजुर, यो चाहिँ कहाँबाट ल्याउनु भयो दिदी यसको बिरुवा?
यो चाहिँ मलाई बुटवलबाट एकजना म्यामले ल्याइदिएको चाहिँ 4 थरी ल्याइदिएको थियो, अनि अरू चाहिँ हामीले यतैतिर किनेको नर्सरीतिर।
हजुर हजुर।
अनि यहाँ हेर्नुहोस् अदुवा,
ए अदुवा पनि छतमै?
अदुवा आफूलाई खाना पुग्ने गरी यहाँ कस्तो राम्रोसँग, यहाँ हेर्नुहोस् न, यहाँ क्यामेरा अलिकति नजिक ल्याउनुहोस् न, देखाइदिउँ न साथीभाइलाई है।
हजुर।
यसरी यसरी फलेको छ क्या, यहाँ हेर्नुहोस् न,
ए एकदमै टन्नै फलेर रहेछ दिदी।
यो भर्खर फल्दैछ, यो त माथि माथि बेसरी फल्ने रहेछ है।
हजुर।
ल हेर्नुहोस्, धेरै ठाउँ पनि चाहिँदैन क्या, मैले यसरी किन देखाएको भन्दा धेरै ठाउँ चाहिँदैन, सानो ठाउँमा आफूलाई खान पुग्ने जे पनि अदुवा मात्रै होइन, हरेक चिज फल्छ।
ए सानो ठाउँमा पनि अदुवा। हजुर।
तपाईँको अब यो यति स्ट्यान्डमा म भोलिपर्सि यति स्ट्रबेरी फलाउँछु,
ए छतमा हरेक कुरा फलाउन सकिन्छ। भनेपछि कति थरीको फलफुल छन् दिदी यहाँ?
मैले गनिनँ, धेरै थरी छ, 20 थरी जति त होला।
हजुर
अम्बादेखि लिएर ड्रागन फ्रुट, अब मानौ कफी, मेवा, अङ्गुर, अनि अब कागती, यस्तोहरू सबै गर्ने भने 20 थरी जति छ।
हजुर हजुर। अनि सागहरू?
सागहरू त अब कसरी गर्ने रायोको सागदेखि है, एउटा दुईटा, यो तिनवटा, यो लट्टेले चारवटा, पाँचवटा।
हजुर हजुर।
अब तरकारीकै आइटम भयो भने यो काउलीले 6वटा, बन्दाले 7वटा, ब्रोकाउलीले 8वटा होइन, भ्यान्टा भयो, अनि सिमी, बोडी, करेला, घिरौँला, खै गर्ने र साथ हुँदैन होला।
हजुर हजुर हजुर
भिन्डीहरू छ, कर्कलो छ, धेरै थरी छ।
हजुर।
गनेर राख्नुपर्ने रहेछ है, गनिन हो भने।
भनेपछि एउटै छतमा धेरै प्रजातिको फलफुलदेखिबाट तरकारी सबै लगाउनु भएको छ।
मैले इस्कुस चाहिँ रोप्ने गरेको थिएन, यसपालि इस्कुस पनि रोपेँ क्या।
ए इस्कुस पनि छतमै हुँदो रहेछ दिदी?
ऊ उहाँ भाइको टाउकोमा ठोकियो एउटा, उहाँ छ होइन।
हजुर हजुर।
अनि इस्कुस रोपेको, तर त्यो झिमौरी भन्नेले टोकेपछि ऊ यस्तो डल्लो पर्दो रहेछ क्या।
ए
यहाँ हेर्नुहोस्, ओहो कस्तो यसरी अब जस्तै जहाँ त्यसले अलिकति टोक्यो, अनि सानो हुँदाखेरि टोकिदियो भने सानै बस्दो रहेछ, अलि ठुलो हुँदा टोक्यो भने ठुलो हुँदो रहेछ।
हजुर हजुर।
यो चाहिँ इस्कुस भयो होइन।
हजुर हजुर
अनि अब यहाँ चाहिँ अम्बा छ है।
हजुर
यो अम्बा चाहिँ मैले हजुरहरूलाई के जानकारी गराएँ भन्दाखेरि यो 50 लिटरको ड्रम है, यहाँ हेर्नुहोस् काटेको छ है।
हजुर हजुर। 50 लिटरको ड्रममा। हजुर।
अनि यो अम्बा हामीले यो बच्चाहरूले धेरै टिपेर पनि खाइसके। यहाँ 4वटा एकै ठाउँमा थियो, दुईवटा नानीले टिपिसकेकै ठाउँबाट यहाँबाट यहाँ।
ए भनेपछि यो एउटैमा 1 किलोभन्दा बढी फल्छ कि दिदी एउटै दाना?
अनि आधी किलो चाहिँ फल्यो जस्तो लागेको थियो पोहोर मलाई, पोहोर चाहिँ अलिक पातलो फलेको थियो, यसपालि बाक्लो फल्यो।
हजुर।
यहाँ हेर्नुहोस् न, बोट थेग्न नसकेर यी यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् ल, एउटा हाँगो हेर्नु न, यत्रो हाँगो छ।
ए पुरै हजुर पुरै झोलिएछ।
यहाँ हेर्नुहोस् यो के फलेको यो,
हजुर हजुर, धेरै राम्रो फल दिइरहेको रहेछ।
यहाँ हेर्नु है त, मलाई रमाइलो लागेर मैले अरू साथीभाइलाई पनि देखाएको होइन, नत्र देखाइरहनु जरुरी थिएन होइन।
हजुर हजुर हजुर
अनि मैले के भने भन्दा 50 लिटरको ड्रममा यहाँ 150 भन्दा बढी चाहिँ सानो होइन अम्बा पनि, यहाँ हेर्नु न, पाक्दाखेरि धेरै ठुलो हुन्छ।
हजुर हजुर हजुर
अनि यहाँ तरकारी यहाँ हेर्नुहोस् है त, यहाँ कागती फलिरहेछ अलिकति, अनि यहाँ कागती यसरी फलिरहेछ।
हजुर
अब यहाँ चाहिँ झाल देखिया छैन है, झालै नभएको ठाउँमा यो घिउसिमी यसरी फलिदिन्छ क्या।
हजुर हजुर। यो चाहिँ घिउसिमी।
किनभने मैले यसरी देखाउनुको कारण पनि हामीलाई ठुलो ठाउँ चाहिँदैन इच्छा गऱ्यो भने।
हजुर हजुर, जाँगर हुनु पऱ्यो जहाँ पनि काम गर्न सकियो।
यहाँ हेर्नुहोस् अब, यहाँ हेर्नुहोस् है, हजुरले क्यामेरा देखाउन सक्नुभयो भने यहाँ हेर्नुहोस्, यहाँ यो टुप्पादेखि यो फेदसम्म कति फलेको छ, बोट गतिलो देख्नुभयो, यी यत्रो छ, यत्रो बोट छ यी, अनि त्यसरी फलेको छ यो घिउसिमी है यो पनि।
हजुर भइसम्म। हजुर धेरै धेरै छ, सानो छ। हजुर हजुर हजुर
अनि यो एकदम क्या एउटा दुइटा कता कतै छेउछाउतिर पर्यो भने बोट गतिलो नचाहिने। यहाँ हेर्नु न, अघि पर पनि देख्नुभयो नि हजुरले, बोट गतिलो छैन।
हजुर हजुर।
अब यहाँ पनि अब हामीले बजारमै गएर किनेर खाने तरकारी नि यही होइन र, विषादी हालेको हुन्छ त्यहाँ भए,
हो हो। तर बजारमा त विषादी हुन्छ दिदी, तपाईँकोमा त विषादी प्रयोग गर्नुहुन्न होला, के छ बताउनुहोस् त?
विषादी प्रयोग हुँदैन।
हजुर
त्यो भ्यान्टा चाहिँ के भयो भन्दा 2-3 लट फलेपछि चाहिँ भ्यान्टामा किरा लाग्न थाल्यो।
हजुर हजुर।
अनि त्यो किरामा मैले औषधि गरिनँ, किनभने त्यो भ्यान्टै मात्रै खानु भन्ने छैन।
हो हो, धेरै छ यहाँ।
अनि त्यसलाई बरु निकालिदिने, भ्यान्टा रोप्ने ठाउँ अर्थक रोपिदिने, अर्थकै खाने, त्यसलाई विषादीतिर त्यो नलाग्ने क्या।
हजुर। त्यो जैविक विषादी प्रयोग गर्न सकिन्न दिदी त्यसको लागि?
जैविक चाहिँ सकिन्छ होइन, अब अलिकति गर्नै पर्नेलाई जैविक गर्ने, अब उखालेर फाल्ने बेला हुन लागेकोलाई चाहिँ त्यसलाई धेरै औषधि गर्नतिर त्यो जैविक पनि नगरिरहने क्या।
हजुर हजुर हजुर
अब यत्रो अर्को अर्को ठाउँमा हामी औषधि हाल्न पनि सक्दैनौँ।
हजुर हजुर।
अनि अब यो यतिको भएको छँदैछ, केही पनि नहालिकन।
भनेपछि पेस्टिसाइडहरू तपाईँले प्रयोग गर्नुहुन्न कौसीमा?
हजुर
पेस्टिसाइडहरू युज गर्नुहुन्न कौसीमा?
छैन छैन, मैले त्यो निमको तेल हो त्यस्तोहरू चाहिँ गर्ने गरेको छ, कहिले काहीँ त्यही दुःख दिएको छैन। जे होस् किरालाई पनि धन्यवाद है, मलाई दुःख दिएको छैन।
हजुर हजुर। ए किराले दुःख दिएको छैन तपाईँलाई?
किराले धेरै दुःख दिएको छैन, मलाई त्यही खुसी लागेको छ।
हजुर। त्यस्तो कुनै छेड छ दिदी किराले चाहिँ कौसी नै सखा बनाएको?
त्यो छैन अहिलेसम्म। लाई किरा लाग्छ बेला बेलामा, त्यो लाईले अब सबै सखाप बनाउने होइन, जरा मार्दैन।
हजुर हजुर
अनि त्यो जरा मार्ने गरी त्यस्तो चिज यसपालि अकबरे खुर्सानी चाहिँ मर्यो, तर केले मर्यो भन्ने थाहा भएन, मैले औषधि उपचार गरिनँ, त्यो मर्यो सकियो।
हजुर
धेरै हामी टेन्सन पनि गर्नु हुँदैन क्या, यो ऊ भनेर बरु अर्को रोप्ने
हजुर हजुर हजुर। ए भनेपछि रोग लागेपछि उखालेर फालिदिने?
होइन। त्यो अब यस्तो यो यति भएपछि अहिलेसम्म लाई लागेको छैन, अब यो मसिनामा लाई लाग्न थाल्यो भने लाई लाग्छ, अरू केही लाग्दैन।
हजुर हजुर।
लाई लाग्यो भने निकालिदिने, अब धेरै फलिरहँदैन, किन दुःख गरिरहने भन्यो।
ए लाई लाग्यो नि निकालेर फालिदिने। हजुर हजुर
ए ल ठिक छ, म ओर्लिन्छु है त। यहाँ करेला थियो कहाँनिर हो माथि ल्याएर, यही यो करेला त कति टिप्यो होला, जहाँ हेऱ्यो नि त्यो एउटै भिडियो होला जस्तो लाग्दो हो मान्छेलाई। करेला र घिरौँला
हजुर हजुर हजुर।
यति धेरै फलेको कि।
यस्तो छ, यति बेर सक्यो होस्। अब त्यो चाहिँ अब भदौको अन्तिम भयो है।
हजुर हजुर।
भदौको अन्तिममा नि अब यहाँ हेर्नुहोस् है त, त्यता पनि फल्ने क्रम जारी छ, यता फल्ने क्रम जारी छ, भिरौँला त्यहाँ हेर्नुहोस् हो।
हजुर हजुर
अनि तरकारी आफूले अलिकति ठाउँ सदुपयोग गर्न सक्यो भने त रमाइलो लाग्छ।
हजुर
म त रमाइलो भएर गरेँ है, एकदम मेहनत त गर्नै पर्छ, त्यही पनि रमाइलो तरिकाले।
हजुर हजुर। दिदीले एक्लै गर्नुहुन्छ कि कौसीमा परिवारको सदस्यहरू पनि सहयोग गर्नुहुन्छ कि के छ दिदी?
अब यस्तो छ, अब सबैको आफ्नो फिल हुन्छ, यो मेरो रहरले गरेको।
हो।
अब कहिलेकाहीँ पानी लाउन भ्याइएन, अब केही गर्न भ्याइएन भने लाउन भन्दा जसले नि गरिहाल्छन्, अनि नभयो भने आफै गर्ने हो।
हजुर हजुर।
अरूलाई थाहा हुँदैन। अब नानीलाई तरकारी सरकारी टिपेर ल्याउनु भन्यो भने देख्दैन उनी।
ए
धनियाँ त लिएर आउनु भने संसार खोजेर धनियाँ उयहीँ हुन्छ, अब बच्चाहरूलाई थाहै हुँदैन। त्यस
भनेपछि सिकाउनु पऱ्यो नि दिदी, अहिलेको बच्चाहरूलाई त तपाईँले सिकाउनु भयो भने जान्छ नि त।
होइन, सिकाउन त सिकाइन्छ, तर मलाई जति थाहा हुन्छ उनीहरूलाई थाहा हुँदैन।
हजुर। ओहो
मैले चाहिँ आफ्नो रहर लिएर म आफैले गरिरहेको हुन्छु। यहाँ त मलाई त हिजो यो पात किराले खाएको थिएन, आज खाएछ भन्ने कुरो थाहा हुन्छ, दिनकै हेरिरहेको हुन्छु नि त।
ओहो। हजुर हजुर।
अब अरूलाई त त्यस्तो कुरो थाहा हुँदैन। विशेष गरी चाहिँ मै हो, नभ्याउँदा नसक्दा त जसले नि गरिहाल्नुहुन्छ, त्यो नगर्ने होइन।
हजुर हजुर
विशेष चाहिँ म आफै हो, रहर लागेको नि मलाई नै हो।
हजुर। आज हामी अलि विशेष खालको भिडियो निर्माण गरेका छौँ। जस्तै देश विदेशबाट यो भिडियो हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? अन्तिममा छौँ हामी।
मैले चाहिँ के भन्यो भने अब आफ्नो हात गोडा चलुन्जेली चाहिँ, किनभने अब अहिले परिस्थिति पनि त्यस्तै छ, बाहिर निस्क्यो कि विषादी छ होइन।
हजुर।
अनि हामी स्वस्थ व्यस्त अनि आनन्दित रहनको लागि पनि यतिमा अझ विदेशतिर त के हुन्छ अरे भन्दा एक थरी त्यो बिरामी हुन्छन् नि, जस्तै के भन्छ मेन्टलीहरू यस्तोहरू बिरामी छन् भने उनीहरूलाई छुट्टै यस्तै कुनै तरकारी फलफुल कृषि फार्ममै उनीहरूलाई त त्यहीँ बस्ने, त्यहीँ खाने, त्यहीँ काम मन लागे गर्छन्, मन नलागे गर्दैनन्।
हजुर।
सरकारले त्यस्तो व्यवस्था गरिदिएको छ अरे क्या।
हजुर हजुर
अनि अब हाम्रो त त्यस्तो छैन।
हजुर।
हामी आफूलाई आफ्नो लागि आफैले चाहिँ कहाँ के गर्दा आफू स्वस्थ भइन्छ, कसरी व्यस्त भइन्छ, कसरी चाहिँ हाम्रो मनलाई शान्त हुन्छ, त्यही हिसाबले गर्नुपर्छ होइन। अनि हामीले चाहिँ कसरी खान्छौँ भन्दा फुर्सदले उम्रिन्छ, फुर्सदले फल्छ। अनि हामीलाई चाहिँ स्वाद पनि हामीले जस्तो गाउँघरमा जस्तो आएको थियो नि त्यस्तै स्वाद आउँछ हजुर।
हजुर, अर्ग्यानिक नै पाउनु।
अनि बाहिर किनेर ल्याएको भन्दा यो राम्रो पनि हुन्छ।
हजुर हजुर
अनि आफ्नो लागि आफैले गरौँ, आफ्नो हात खुट्टा चलुन्जेली गरौँ खाउँ भनेको मेरो चाहिँ।
हजुर हजुर। विषादी रहित खानको लागि आफूले कौसीमा उत्पादन गरौँ, खानुहोस् भन्न चाहनुहुन्छ।
भन्छन् नि अब प्योर दुध खानलाई चाहिँ बाछो भएर जन्मिनुपर्छ अरे होइन।
हो हो।
अब हामी पनि प्योर तरकारी खाने यदि हो भने कौसीमै फलाउनु पर्छ।
हजुर हजुर
यो अर्ग्यानिक विषादी नभएको खाने हो भने आफैले फलाउनु पर्छ।
हजुर। हस् दिदी, विशेष संवादको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।